दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण, निकै नै ठुला ठुला खबरहरू लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। धोबी खोला करिडोरमा डोजर आतंक, 7 तले भवन भत्काउन सुरु, प्रहरी र स्थानीय बीच तनाव। राजनीतिक नियुक्तिको महासफाई, राष्ट्रपतिद्वारा अध्यादेश जारी, 1500 भन्दा बढी पदाधिकारी एकै पटक पदमुक्त। गगन थापाको गर्जन, सत्य लेख्ने पत्रकार डराउनु पर्ने दिन अब सकिनुपर्छ। रासोपा सांसद केपी खनाल विवादको घेरामा, ऐलानी जग्गामा 3 तले ठडाएको खुलासा, सचिवालयले भन्यो राजनीतिक प्रतिशोध। जनताको काम रोक्न सकिँदैन, कानुन मन्त्री सोभिता गौतमको कडा प्रतिवाद, अध्यादेश ल्याउनुको भित्री कारण खुलासा। पोखरा महानगरको एक्सन प्लान, अतिक्रमणको सुइको दिनेलाई इनाम, 35 दिनपछि अवैध संरचनामा डोजर चल्ने। बालेन सरकारको प्रशासनिक सर्जिकल स्ट्राइक, अध्यादेश मार्फत एकै पटक 1500 बढी पदाधिकारीको पद चयन, अध्यादेशको कडा प्रहार, मन्त्रीहरूको सुविधा र दोहोरो जागिर खाने श्रेष्ठको एकै झट्कामा पद चयन। स्वास्थ्य क्षेत्रमा महासफाई, मेडिकल काउन्सिलदेखि ठूला अस्पतालसम्मका 300 पदाधिकारीको एकै पटक पद चयन। अर्थमन्त्री स्वर्णिम वाग्लेको उद्घोष, नेपाल अब आर्थिक छलाङको सङ्घारमा छ, 7 वर्षपछि प्रति व्यक्ति आम्दानी दोब्बर पारिने। अनामनगरमा बालेनको डोजर, घर धनी लाल पूर्जा बोकेरै आँगनमा ओर्लिएपछि तनाव, महानगरपछि नहट्ने अडानमा। बालेन सरकारको अध्यादेशप्रति हर्क साम्पाङको कडा आक्रोश, राष्ट्रपतिले किन रोकेनन् भन्दै सामाजिक सञ्जालमा पोखे झोक। अमेरिकाबाट फर्किएका चोरिएका बुद्ध अन्ततः मूल आसनमा, सुनिता डङ्गोलको सक्रियतामा नुछे बहामा ऐतिहासिक पुनर्स्थापना। सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने पक्का, बालेनले गृह मन्त्रालयमै फिर्ता ल्याउने ठूलो खुलासा। लाल पूर्जा नभएको सबैलाई हटाए, करिब 50 लाख जनसङ्ख्या गरिबीको चक्रमा फस्छ, शङ्कर पोखरेलको भनाई। ट्राफिक कारबाहीबाट एक दिनमै 5,65,000 राजस्व उठ्यो। धोबी खोला करिडोरको 7 तले घर भत्काइँदै दुईवटा डोजर आए। रासोपा सभापति लामिछानेले निजी क्षेत्रसँग छलफल गर्दै लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। राजधानीको धोबीखोला करिडोर क्षेत्र आज बिहानैदेखि रणमैदान जस्तै बनेको छ। सरकारी जग्गा मिचेर बनाइएको भनिएको एउटा भव्य 7 तले भवन भत्काउन प्रशासनले दुईवटा डोजर सहित ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेपछि सो क्षेत्रमा सनसनी फैलिएको छ। अतिक्रमण नियन्त्रण गर्ने अभियान अन्तर्गत चालिएको यो कदमले करिडोर आसपासको वातावरण निकै तनावपूर्ण बनाएको छ। भवनभित्र सञ्चालनमा रहेका विभिन्न व्यवसायहरू जस्तै रेस्टुरेन्ट, स्पा र कन्सल्टेन्सीबाट सामान निकाल्ने काम धमाधम भइरहेको छ। व्यवसायीहरू आफ्ना सामान जोगाउन हतारिएका देखिन्छन् भने बाहिर डोजरको गर्जनले स्थानीयमा त्रास र कौतूहल दुवै पैदा गरेको छ। प्रशासनले उक्त भवन सरकारी जग्गामा बनेको दावी गर्दै भत्काउने तयारी गरे पनि भवन धनीले भने कडा प्रतिवाद गरेका छन्। आफूहरूसँग जग्गाको वैध लाल पूर्जा र नक्सा पास रहेको दावी गर्दै उनीहरूले प्रशासनको यो कदमलाई गुण्डागर्दीको संज्ञा दिएका छन्। तर प्रशासनले भने सार्वजनिक जग्गा संरक्षण गर्ने अडानबाट पछि नहट्ने संकेत दिएको छ। घटनास्थलमा नेपाल प्रहरी र नगर प्रहरीको बाक्लो उपस्थिति छ, जसले गर्दा सो क्षेत्रमा आवत जावत गर्ने सर्वसाधारण र सवारी चालकहरूले शास्ति भोग्नु परेको छ। धोबीखोला करिडोरमा सुरु भएको यो कडा एक्सनले काठमाडौँमा सरकारी जग्गा अतिक्रमण गर्नेहरूमा ढ्याङ्ग्रो ठोकाएको छ भने कानुन कार्यान्वयन र व्यक्तिको सम्पत्ति अधिकारबारे फेरि एकपटक नयाँ बहस छेडिदिएको छ। यता देशको सार्वजनिक प्रशासन र राजनीतिक नियुक्तिमा ठूलो हलचल पैदा गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था गर्ने अध्यादेश 2083 जारी गरेका छन्। शनिबार जारी गरिएको यो अध्यादेशले राज्यका विभिन्न निकायमा राजनीतिक भागबण्डाका आधारमा नियुक्त भएका पदाधिकारीहरूलाई एक मुष्ट बेदा गर्ने कानुनी बाटो खोलेको छ। यो अध्यादेशले नेपालको इतिहासमै पहिलो पटक एउटै निर्णयबाट 110 वटा फरक फरक कानुनहरू संशोधन गरेको छ। यसको सिधा असर सार्वजनिक संस्थान, नियामक निकाय, विश्वविद्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिभिजन र प्रेस काउन्सिल जस्ता महत्त्वपूर्ण संस्थाहरूमा परेको छ। अध्यादेशको कार्यान्वयनसँगै देशभरका विभिन्न निकायमा कार्यरत 1534 जना राजनीतिक नियुक्तिधारी पदाधिकारीहरू स्वतः पदमुक्त हुने व्यवस्था सिर्जना भएको छ। सरकारले सार्वजनिक निकायहरूमा व्याप्त राजनीतिक हस्तक्षेप अन्त्य गरी नियुक्ति प्रक्रियालाई थप पारदर्शी, प्रतिस्पर्धी र योग्यतामा आधारित बनाउने यो कठोर कदम चालेको दावी गरेको छ। राष्ट्रपति पौडेलले यसको संवेदनशीलतालाई बुझ्दै जारी गर्नु अघि कानुनविदहरूसँग लामो परामर्श समेत गरेका थिए। अध्यादेश जारी भए लगत्तै कतिपय निकायका पदाधिकारीहरूले धमाधम राजीनामा दिन थालेका छन्, जसले सरकारी अडानलाई थप बल पुर्याएको छ। सुशासन प्रवर्धन र सार्वजनिक प्रशासनमा सुधार ल्याउने दिशामा यसलाई सरकारको बोल्ड कदमका रूपमा हेरिएको छ। राजनीतिक भागबण्डाका कारण थला परेका सरकारी संस्थाहरूलाई व्यावसायिक र निष्पक्ष बनाउने लक्ष्य राखिएको यो अध्यादेशले आगामी दिनमा सरकारी कार्यशैलीमा कस्तो परिवर्तन ल्याउँछ भन्ने कुरा अहिले राष्ट्रिय बहसको विषय बनेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले लोकतन्त्रमा प्रेसको स्वतन्त्रता कुनै विलासिता नभई नागरिकको बाँच्ने अधिकार जत्तिकै महत्त्वपूर्ण भएको कुरा व्यक्त गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आइतबार शुभकामना सन्देश जारी गर्दै उनले सत्यको पक्षमा कलम चलाएकै भरमा कुनै पनि सञ्चारकर्मीले असुरक्षा, डर वा दबाव महसुस गर्न नपर्ने वातावरण बनाउनु राज्य र समाज दुवैको साझा दायित्व भएको उल्लेख गरेका छन्। थापाले बदलिदो आधुनिक समयमा सूचनाको सत्यता जाँच र खोजमूलक पत्रकारिता गर्न झन चुनौतीपूर्ण बन्दै गएको प्रति विशेष चासो व्यक्त गरेका छन्। चौतर्फी घेराबन्दी र असुरक्षाका बीच पनि सत्यको मार्ग नछोड्ने पत्रकारहरूको साहसको उच्च प्रशंसा गर्दै उनले स्वतन्त्र प्रेसलाई लोकतन्त्रको प्राणवायुको रूपमा चित्रण गरेका छन्। उनका अनुसार प्रेस स्वतन्त्रता भनेको पत्रकारको मात्र अधिकार नभएर आम नागरिकको सुसूचित हुन पाउने मौलिक अधिकारको सुरक्षा कवच समेत हो। प्रेस स्वतन्त्रतालाई कुनै व्यक्ति वा संस्थामाथिको आक्रमणको रूपमा नबुझ्न आग्रह गर्दै थापाले यसलाई समाजको ऐनाका रूपमा सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। लोकतन्त्रलाई बलियो र समृद्ध बनाउन निर्भय र निष्पक्ष पत्रकारिता अपरिहार्य रहेको चर्चा गर्दै उनले देशका सञ्चारकर्मीहरूलाई अटुट हौसलाका साथ आफ्नो कर्ममा लागिरहन प्रेरणा समेत दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनाल सार्वजनिक जग्गा मेचेर घर बनाएको गम्भीर आरोप लागेपछि ठूलो विवादमा तानिएका छन्। कैलाली 2बाट निर्वाचित खनालले लम्की चुहा नगरपालिका 1 स्थित बस पार्क नजिकै ऐलानी जग्गामा 3 तले घर बनाएको विषय सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनको तीव्र आलोचना सुरु भएको छ। सरकारले देशभर डोजर चलाएर अतिक्रमित जग्गा फिर्ता लिने अभियान चलाइरहेका बेला कानुन बनाउने जिम्मेवारी पाएका सांसद नै यस्तो विवादमा मुछिएपछि यो विषय सार्वजनिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। सांसद खनालको सचिवालयले भने यो विषयलाई सुनियोजित राजनैतिक प्रतिशोधको संज्ञा दिँदै बचाउ गरेको छ। सचिवालयका सदस्य हर्क पुनले सामाजिक सञ्जाल मार्फत सांसदको छवि धमिल्याउन खोजिएको भन्दै खण्डन गरेका छन्। यद्यपि सचिवालयले नै खनालको परिवार बस्ने उक्त घर ऐलानी जग्गामै बनेको कुरा भने स्वीकार गरेको छ। देशभर सार्वजनिक सम्पत्ति संरक्षणको बहस चलिरहेका बेला सांसदको घर पनि भत्काउनु पर्ने माग उठ्न सक्ने कुरालाई मध्यनजर गर्दै सचिवालयले उनको परिवार लामो समयदेखि सोही स्थानमा बसोबास गर्दै आएको तर्क अघि सारेको छ। हाल निर्माणाधीन अवस्थामा रहेको उक्त 3 तले घरको विषयलाई लिएर सचिवालयले थप प्रष्टीकरण दिएको छ। खनालको परिवारले भूमि आयोग मार्फत उक्त जग्गा आफ्नो नाममा ल्याउने प्रक्रिया अघि बढाएको तर हालसम्म लाल पूर्जा भने प्राप्त नभइसकेको जानकारी उनीहरूले दिएका छन्। प्रक्रियामै रहेको जग्गालाई लिएर विवाद झिकिएको सचिवालयको दाबी छ। देशभर सार्वजनिक जग्गामाथि डोजर चलिरहँदा शक्तिमा रहेका व्यक्तिकै घर ऐलानी जग्गामा भेटिनुले सुशासन र कानुनी राज्यको अवधारणामाथि नै प्रश्न उठाएको छ। यो घटनाले सार्वजनिक जग्गा अतिक्रमणको समस्या र राजनैतिक व्यक्तिहरूको सम्पत्ति पारदर्शिताबारे फेरि एकपटक राष्ट्रिय बहस छेडिदिएको छ। आफ्नै सांसद विवादमा परेपछि स्वच्छ राजनीतिको नारा दिने रासोपालाई समेत यति बेला नैतिक दबाव परेको छ। यसैगरी सरकारले हालै जारी गरेको अध्यादेशलाई लिएर चौतर्फी प्रश्न उठ्न थालेपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले त्यसको कडा शब्दमा प्रतिवाद गरेकी छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश सार्वजनिक गर्दै उनले अध्यादेश ल्याउनु सरकारको रहर नभई जनहितका लागि चालिएको बाध्यकारी र संवैधानिक कदम भएको स्पष्ट पारेकी छन्। मन्त्री गौतमले संसद अधिवेशन नचलेको अवस्थामा जनसरोकारका कामहरूलाई गति दिन संविधानको धारा 114 ले दिएको अधिकार प्रयोग गरिएको जानकारी दिएकी छिन्। कानुन निर्माणको सामान्य प्रक्रियाबाट जाँदा महिनौं समय लाग्ने र त्यसले जनताका तत्कालका समस्या समाधानमा ढिलाइ हुने भएकाले सरकारले यो छोटो बाटो रोजेको उनको तर्क छ। उनले भनेकी छन्, एउटा कानुन बनाउन 3 देखि 4 महिना कुर्नुभन्दा जनतालाई छिटो सेवा दिनु सरकारको प्राथमिकता हो। त्यसैले यी अध्यादेशहरू आवश्यक भएका हुन्। विगतमा अध्यादेशको दुरुपयोग भएका घटनासँग अहिलेको परिस्थितिलाई तुलना नगर्न आग्रह गर्दै उनले वर्तमान सरकारसँग संसदमा झन्डै 2/3 बलियो समर्थन रहेको दावी गरेकी छन्। कुनै पनि निर्णय लुकाएर वा छलेर नगरिएको भन्दै उनले सरकारको हरेक काम पारदर्शी रहेको कुरामा जोड दिएकी छिन्। अध्यादेशका सम्बन्धमा रहेका संवैधानिक सीमाबारे प्रश्न पार्दै उनले यी सबै अवस्था 60 दिनभित्र संसदमा पेश गरिने र जनप्रतिनिधिले अनुमोदन नगरे स्वत खारेज हुने प्रावधान रहेको जानकारी समेत दिएकी छिन्। सरकारले सुशासन र द्रुत सेवा प्रवाहलाई केन्द्रमा राखेर यी कदमहरू चालेको दावी गर्दै मन्त्री गौतमले भ्रममा नपर्न सबैलाई आग्रह गरेकी छन्। अध्यादेश मार्फत गरिएका कानुनी सुधारले अन्ततः देशको प्रशासनिक झन्झट हटाउने र विकासको बाटो खोल्ने विश्वास उनले व्यक्त गरेकी छिन्। अध्यादेशको आवश्यकता र यसको कानुनी धरातलबारे मन्त्री गौतमले दिएको यो प्रष्टीकरणले राजनीतिक वृत्तमा भइरहेको बहसलाई नयाँ मोड दिएको छ। यता पर्यटकीय नगरी पोखरालाई अतिक्रमण मुक्त बनाउन महानगरपालिकाले अहिलेसम्मकै आक्रामक र नौलो रणनीति सार्वजनिक गरेको छ। सार्वजनिक ऐलानी र पर्ती जग्गा कब्जा गर्नेहरू विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै महानगरले अब अतिक्रमणको सूचना दिने नागरिकलाई उचित पुरस्कार दिने घोषणा गरेको छ। सरकारी सम्पत्ति जोगाउन जनस्तरबाटै सहयोग लिने उद्देश्यले महानगरले यो इनाम योजना अघि सारेको हो। महानगरपालिकाले आफ्ना नगरवासीहरूलाई वरपरका सार्वजनिक जग्गामा कसैले घर टहरा बनाएको, घेराबार गरेको वा व्यापारिक प्रायोजनका लागि भाडामा लगाएको भए तुरुन्त खबर गर्न आह्वान गरेको छ। सूचना दिने व्यक्तिको सुरक्षा र गोपनीयतालाई पूर्ण रूपमा ग्यारेन्टी गरिने प्रतिबद्धता समेत महानगरले जनाएको छ। यस कदमले पहुँचको भरमा सरकारी जग्गामा रजाई गरिरहेकाहरूमा ठूलो खैलाबैला मचाएको छ। मेयर धनराज आचार्यले अन्तिम चेतावनी स्वरूप 35 दिने अल्टिमेटम जारी गर्दै सबै अनधिकृत संरचनाहरू आफै हटाउन निर्देशन दिएका छन्। तोकिएको समय सीमाभित्र अटेर गरेमा महानगर आफै डोजर सहित मैदानमा उत्रिने र संरचना भत्काउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाटै असुल गरिने कडा चेतावनी उनले दिएका छन्। पोखराका धेरैजसो सार्वजनिक जग्गाहरू अहिले सुकुम्बासीका नाममा वा पहुँचवाला व्यक्तिहरूको कब्जामा परेर भाडामा लगाइएकाले यसलाई खाली गराउनु आफ्नो मुख्य लक्ष्य भएको महानगरले स्पष्ट पारेको छ। यता कास्की जिल्लाभर रहेका करिब 25,000 सुकुम्बासीहरूले भने वैकल्पिक व्यवस्था नगरी डोजर नलगाउन माग गर्दै विरोध जनाएका छन्। तर महानगरले भने वास्तविक सुकुम्बासी र हुकुमबासी पहुँचवाला कब्जा गर्नेहरू बीचको पहिचान गर्दै कुनै पनि हालतमा अतिक्रमण हटाएर छोड्ने दृढ अडान लिएको छ। पोखराको यो नयाँ अभियानले सार्वजनिक सम्पत्ति संरक्षणमा एउटा नयाँ मानक स्थापित गर्ने विश्वास गरिएको छ। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक र सामाजिक क्षेत्रमा वर्षौंदेखि जरा गाडेर बसेको राजनीतिक भागबण्डालाई जरैदेखि उखेल्ने गरी महासफाई अभियान सुरु गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी सार्वजनिक पदाधिकारी पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 लागू भएसँगै देशका दर्जनौं महत्त्वपूर्ण निकायहरू एकैपटक पदाधिकारी विहीन बनेका छन्। सरकारको यो अप्रत्याशित र कठोर कदमले राज्यका विभिन्न प्रशासनिक तथा सामाजिक क्षेत्रमा ठूलो हलचल पैदा गरेको छ। नयाँ कार्यशैली र सुशासनको नारासहित अघि बढेको सरकारले यस अध्यादेश मार्फत नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, स्टाफ कलेजदेखि स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानसम्मका उच्च पदस्थहरूलाई विदा गरेको छ। त्यति मात्र होइन, समाज कल्याण परिषद र नेपाल इन्जिनियरिङ काउन्सिल जस्ता प्राविधिक र सामाजिक सेवाका क्षेत्रमा रहेका दर्जनौं राजनीतिक नियुक्तिहरू पनि यो निर्णयसँगै बदर भएका छन्। यो क्लिन अप अभियानले वैदेशिक रोजगार, नेपाल ट्रस्ट, विपद व्यवस्थापन र अपाङ्गता अधिकारका क्षेत्रमा कार्यरत पदाधिकारीहरूलाई समेत समेटेको छ, जसले गर्दा यी निकायहरूमा अब नयाँ र व्यावसायिक नेतृत्व आउने बाटो खुलेको छ। विशेष गरी सङ्क्रमणकालीन न्यायसँग जोडिएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूलाई समेत हटाइएपछि सरकारले यी संवेदनशील मुद्दाहरूलाई नयाँ सिराबाट अघि बढाउन खोजेको सङ्केत दिएको छ। खेलकुद, भू उपयोग र रेडियोधर्मी पदार्थ नियमन जस्ता विशिष्ट क्षेत्रमा रहेका नियुक्तिहरू समेत खारेज भएपछि सरकारले कुनै पनि क्षेत्रलाई बाँकी नराखेको प्रश्न देखिएको छ। कुल 1594 जना पदाधिकारीलाई एकै चिहान पार्ने गरी ल्याइएको यो अध्यादेशले सार्वजनिक प्रशासनमा हुने राजनैतिक हस्तक्षेप घटाउने लक्ष्य राखेको सरकारले दावी गरेको छ। प्रशासनिक संयन्त्रलाई चुस्त र जनउत्तरदायी बनाउन चालिएको यो ठूलो प्रहारले राजनैतिक वृत्तमा निकै तातो बहस सिर्जना गरेको छ भने आम नागरिकले यसलाई सुशासनको दिशामा एउटा महत्त्वपूर्ण फड्कोका रूपमा लिएका छन्। सरकारले यो क्लिन्जिङ पछि कस्तो जनशक्ति भित्र्याउँछ भन्ने कुराले नै अबको प्रशासनिक भविष्य तय गर्ने देखिन्छ।
यसैगरी राज्य कोषबाट दोहोरो सुविधा लिँदै आएका शक्तिको आडमा महत्त्वपूर्ण पद ओगटेका व्यक्तिहरूमाथि सरकारले अध्यादेश मार्फत कठोर कारबाही सुरु गरेको छ। यसै क्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष आदर्श कुमार श्रेष्ठ एकैपटक दुईवटा आकर्षक पदबाट मुक्त भएका छन्। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो कार्यकालको अन्तिम समयमा प्रमुख स्वकीय सचिव रहेका श्रेष्ठलाई कोषको अध्यक्षमा नियुक्त गरेकी थिइन्, तर पद सम्हालेको 1.5 महिना नपुग्दै उनी अपमानजनक रूपमा बाहिरिनु परेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 अनुसार अध्यक्षको कार्यकाल 5 वर्ष हुने भए पनि सरकारले नयाँ अध्यादेश मार्फत ऐन नै संशोधन गरेर उनलाई पदमुक्त गरिदिएको छ। मन्त्री सरहको सुविधा पाउने उक्त पदमा बसेर श्रेष्ठले अनैतिक रूपमा दोहोरो सुविधा लिइरहेको तथ्य समेत बाहिर आएको छ। उनी कोषको अध्यक्ष मात्र नभई समाज कल्याण परिषदमा कानुनी सल्लाहकारको रूपमा समेत कार्यरत थिए, जहाँबाट उनले सहायक निर्देशक सरहको तलब बुझ्दै आएका थिए। श्रेष्ठलाई परिषदमा कानुनी सल्लाहकार नियुक्त गर्ने सदस्य सचिव सरोज कुमार शर्मा पनि सरकारको यो क्लिन अप अभियानबाट उम्कन सकेका छैनन्। राज्यकोषमाथि दोहोरो भार परेको र पदीय दुरुपयोग गरेको आरोप लागेपछि सरकारले जारी गरेको अध्यादेशले श्रेष्ठ र उनलाई नियुक्ति दिने शर्मा दुवैलाई एकैसाथ पदमुक्त गरिदिएको छ। यो घटना सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनीहरूमाथि भ्रष्टाचारको आरोप लाग्दै चर्को आलोचना समेत भएको थियो। सार्वजनिक पदमा बसेर राज्यको पैसामा रजाई गर्ने र दोहोरो लाभ दिने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले यो कदम चालेको दावी गरेको छ। पारदर्शिता र सुशासन कायम गर्ने उद्देश्यले ल्याइएको यो अध्यादेशले शक्तिको आडमा जथाभावी नियुक्ति लिने र दोहोरो सुविधा भोग्नेहरूका लागि एउटा कडा चेतावनी दिएको छ। यो निर्णयसँगै प्रशासनिक क्षेत्रमा व्याप्त व्यथिति हटाउने सरकारको प्रयासले नयाँ उचाइ लिएको विश्लेषण गरिएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले स्वास्थ्य तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि जकडिएको राजनीतिक भागबण्डाको जालोलाई एकै झट्कामा चुडाली दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी सार्वजनिक पदाधिकारी पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 लागू भएसँगै स्वास्थ्य क्षेत्रमा ठूलो प्रशासनिक भूकम्प गएको छ। देशभरका विभिन्न निकायबाट कुल 1594 पदाधिकारी बाहिरिँदा स्वास्थ्य क्षेत्रका मात्रै 300 भन्दा बढी उच्च अधिकारीहरूले आफ्नो पद गुमाएका छन्। यो ऐतिहासिक सफाई अभियानले स्वास्थ्य क्षेत्रका सबैभन्दा शक्तिशाली नियामक निकायहरूलाई सिधै प्रहार पारेको छ। Nepal Medical Council, Nepal Nursing Council, Nepal Pharmacy Council र नेपाल स्वास्थ्य अनुसन्धान परिषद जस्ता संस्थाहरू अहिले नेतृत्वविहीन बनेका छन्। राजनीतिक आधारमा नियुक्त पाएका पदाधिकारीहरूलाई हटाएर यी निकायहरूलाई पूर्ण रूपमा व्यावसायिक र निष्पक्ष बनाउने लक्ष्य सरकारले लिएको छ। अध्यादेशको प्रभाव देशका ठूला र प्रतिष्ठित अस्पतालहरूमा समेत स्पष्ट देखिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र काठमाडौँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका दर्जनौं पदाधिकारीहरूलाई एकैसाथ पदमुक्त गरिएको छ। यसका साथै विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय चिकित्सा शिक्षा आयोग र स्वास्थ्य बीमा बोर्डमा रहेका राजनीतिक नियुक्तिहरू पनि खारेज भएका छन्। सरकारको यो साहसिक कदमलाई स्वास्थ्य क्षेत्रमा व्याप्त व्यथिति र ढिलासुस्ती अन्त्य गर्ने प्रयासका रूपमा हेरिएको छ। पहुँच र पावरका भरमा पद ओगट्ने प्रवृत्तिको अन्त्य गर्दै अब ती स्थानहरूमा सम्बन्धित क्षेत्रका विज्ञ र योग्य व्यक्तिहरूलाई भित्र्याउने बाटो खुलेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई राजनीतिको क्रीडास्थल बन्नबाट जोगाउन चालिएको यो कदमले आम नागरिकमा नयाँ आशा जगाएको छ भने राजनीतिक नियुक्तिमा रमाइरहेकाहरूमा ठूलो हलचल पैदा गरेको छ। यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था अब ठूलो परिवर्तनको ऐतिहासिक मोडमा पुगेको दावी गरेका छन्। बाह्रखरी मिडियाद्वारा आयोजित एक विशेष कार्यक्रममा बोल्दै उनले नेपाल अहिले सन् 2014 ताकाको भारत जस्तै आर्थिक प्रस्थान बिन्दुमा उभिएको विश्लेषण गरेका छन्। त्यतिबेला भारतको प्रति व्यक्ति आम्दानी करिब $1500 रहेको स्मरण गर्दै उनले नेपाल पनि अहिले सोही स्तरमा पुगेकाले अब देशले आर्थिक विकासमा ठूलो छलाङ मार्ने समय आएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकार 5 वर्षसम्म स्थिर रहने दावी गर्दै वाग्लेले लगानीकर्ताहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। विगतमा नीतिगत कब्जा र भ्रष्ट राजनीतिक हस्तक्षेपका कारण देशको व्यावसायिक वातावरण बिग्रिएको स्वीकार गर्दै उनले अब त्यस्तो व्यथिति पूर्ण रूपमा अन्त्य गरिने प्रतिबद्धता जनाएका छन्। कानुन कार्यान्वयनमा सरकार कठोर हुनेछ, तर इमान्दार उद्यमीहरू कति पनि डराउनु पर्ने अवस्था छैन भन्दै उनले निजी क्षेत्रलाई आश्वासन पारेका छन्। अर्थमन्त्री वाग्लेले।
आगामी बजेट निजी क्षेत्र मैत्री हुने र त्यसमा लगानीको सुरक्षा, सम्पत्तिको संरक्षण एवं करार कार्यान्वयनलाई उच्च प्राथमिकता दिइने जानकारी दिएका छन्। उनले आगामी 7 वर्षभित्र नेपालको प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने र अर्थतन्त्रको आकारलाई 100 अर्ब डलरको विशाल लक्ष्यमा पुर्याउने रोड म्याप समेत प्रस्तुत गरेका छन्। भारतले पछिल्ला वर्षहरूमा हासिल गरेको उच्च आर्थिक वृद्धिलाई नेपालले पनि पछ्याउन सक्नेमा उनले बलियो विश्वास व्यक्त गरेका छन्। नेपालको पर्यटन, जलविद्युत र उच्च मूल्यका कृषि उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिँदै उनले भौगोलिक चुनौती पार गर्न डिजिटल प्रविधिको प्रयोग अपरिहार्य रहेको बताएका छन्। सूचना प्रविधि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै सेवा प्रवाहलाई आधुनिक बनाउने योजना सरकारको रहेको उनले उल्लेख गरेका छन्। अन्त्यमा सुशासन र प्रशासनिक झन्झट हटाउँदै नेपालको अर्थतन्त्रलाई तौल रहित र दूरी रहित बनाउने नयाँ अवधारणा कार्यान्वयन गर्ने समय आएको उनले प्रश्न पारेका छन्। यता काठमाडौँको मुटु अनामनगर क्षेत्र आज बिहानैदेखि रणमैदान जस्तै बनेको छ। महानगरपालिकाको निर्देशनमा एउटा भव्य 7 तले भवन भत्काउन दुईवटा डोजर र ठूलो सङ्ख्यामा नगर प्रहरी परिचालन गरिएपछि सो क्षेत्रमा ठूलो खैलाबैला मचिएको छ। सार्वजनिक जग्गा मिचेर संरचना निर्माण गरिएको दावी गर्दै महानगरले डोजर चलाउन थालेपछि स्थानीय र महानगर बीच निकै बेर भनाभन भएको छ। डोजरले भवनको बाहिरी हिस्सा छुनै लाग्दा घरधनी हातमा जग्गाको सक्कल लाल पूर्जा र नक्सा पासका कागजात बोकेरै आँगनमा निस्किएपछि स्थिति थप तनावपूर्ण बनेको छ। हामीसँग राज्यले दिएको वैध प्रमाण छ, यस्तो अवस्थामा डोजर चलाउनु सरकार अन्याय हो भन्दै घरधनीले कडा प्रतिवाद गरेका छन्। उनीहरूले अदालती प्रक्रिया र कानुनी मर्यादाको ख्याल नगरी महानगरले बल प्रयोग गर्न खोजेको आरोप समेत लगाएका छन्। तर महानगरपालिकाले भने नापी विभागको रेकर्ड र सरकारी रेखाङ्कन अनुसार उक्त भवनले सार्वजनिक बाटो र जग्गा मिचेको दावी गरेको छ। महानगरका अधिकारीहरूले कुनै पनि व्यक्तिको लाल पूर्जाले सार्वजनिक जग्गालाई नसमेट्ने भन्दै अतिक्रमण हटाउने अभियानबाट पछि नहट्ने अडान लिएका छन्। अहिले सो क्षेत्रमा सयौंको सङ्ख्यामा रमितेहरू जम्मा भएका छन् भने सम्भावित झडपलाई रोक्न नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। अनामनगरमा सुरु भएको यो डोजर एक्सनले काठमाडौँका अन्य क्षेत्रका अतिक्रमणकारीहरूलाई समेत ढ्याङ्ग्रो ठोकाएको छ। एकातिर लाल पूर्जा देखाएर आफ्नो सम्पत्तिको रक्षा गर्न खोज्ने घरधनी र अर्कोतिर सार्वजनिक जग्गा फिर्ता गराएरै छोड्ने महानगरपालिकाको अभियान बीचको यो टकरावले अहिले राजधानीमा नयाँ बहस छाडिदिएको छ। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले हालै जारी गरेको सार्वजनिक पदाधिकारी पद मुक्त सम्बन्धी अध्यादेशलाई लिएर स्वतन्त्र सांसद हर्क साम्पाङले कडा आपत्ति जनाएका छन्। एकैपटक 1500 भन्दा बढी पदाधिकारीहरूलाई पदमुक्त गर्ने सरकारको कदमलाई उनले निरङ्कुशताको सङ्केत भन्दै यसमा राष्ट्रपतिको भूमिकामाथि समेत गम्भीर प्रश्न उठाएका छन्। सांसद साम्पाङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सरकारले संसदलाई छलेर अध्यादेश मार्फत राज गर्न खोजेको आरोप लगाएका छन्। जनताले चुनेका प्रतिनिधिहरू बसेको थलो संसदलाई बाइपास गरेर यसरी धमाधम अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो भन्दै उनले आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। विशेष गरी राष्ट्रपति रामचन्द्र पौडेलले यति ठूलो सङ्ख्यामा कर्मचारी र पदाधिकारीको भविष्य जोडिएको विषयलाई सहजै स्वीकृत गरेको प्रति उनले आश्चर्य प्रकट गरेका छन्। पछिल्लो समय बालेन सरकारले चालेको कतिपय कदमहरूको खुलेरै विरोध गर्दै आएका साम्पाङले यसपटक पनि अध्यादेशको विपक्षमा उभिएका छन्। उनले सरकारलाई चेतावनी दिँदै कुनै पनि निर्णय गर्दा कानुनी प्रक्रिया र प्रजातान्त्रिक मूल्य मान्यतालाई नभुल्न आग्रह गरेका छन्। सांसद साम्पाङको यो कडा टिप्पणीले राजनीतिक वृत्तमा थप बहस सिर्जना गरेको छ। यता काठमाडौँको ओम बहाल स्थित ऐतिहासिक नुहुच्छे बहा वज्र धातु विहारबाट वर्षौं पहिले चोरी भई सात समुद्र पार अमेरिका पुर्याइएको बुद्धको प्राचीन मूर्ति अन्ततः आफ्नो थात थलोमा फर्किएको छ। न्युयोर्कको टिबेट हाउस कलेक्सनमा फेला परेको यो बहुमूल्य सम्पदालाई सम्पदा अभियन्ता र पुरातत्व विभागको अथक प्रयासमा 2078 फागुनमै नेपाल ल्याएर पनि लामो समय राष्ट्रिय सङ्ग्रहालयमा राखिएको थियो। आफ्नो आस्थाको केन्द्रलाई पुरानै स्थानमा फर्काउन काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले विशेष पहल र सक्रियता देखाएपछि यो सम्भव भएको हो। वैशाख 17 गते आवश्यक कानुनी प्रक्रिया पूरा गरी सङ्ग्रहालयबाट बुझिलिएको उक्त बुद्ध मूर्तिलाई बुद्ध जयन्तीको पावन अवसर पारेर भव्य बाजागाजा सहित हनुमान ढोकाबाट यात्रा गराई बिहार पुर्याइएको छ। वर्षौंको प्रतीक्षापछि भगवान बुद्धको प्राचीन स्वरूप पुनः मूल आसनमा विराजमान हुँदा ओम बहाल क्षेत्र उत्सवमय बनेको छ। प्राचीन स्मारक संरक्षण ऐन बमोजिम यसको सुरक्षा र संरक्षणको पूर्ण जिम्मेवारी अब स्थानीय गुठियाहरूलाई सुम्पिएको छ। आफ्नै आँगनबाट हराएको पुरातात्विक महत्त्वको मूर्ति पुनर्स्थापित भएपछि स्थानीयवासीले हर्षोल्लासका साथ स्वागत गरेका छन्। उनीहरूले यसलाई केवल एउटा ढुङ्गाको मूर्ति फिर्ता आएको नभई आफ्नो हराएको इतिहास र पहिचान नै फर्किएको रूपमा महसुस गरेका छन्। यो सफल पुनर्स्थापनाले विदेशका विभिन्न सङ्ग्रहालय र निजी सङ्कलनमा रहेका अन्य नेपाली मौलिक सम्पदाहरू फिर्ता ल्याउने राष्ट्रिय अभियानमा थप ऊर्जा र उत्साह थपेको छ। महानगरको यो कदमले काठमाडौँको जीवन्त सांस्कृतिक सम्पदा जोगाउन स्थानीय सरकार कति प्रतिबद्ध छ भन्ने कुराको समेत एउटा बलियो उदाहरण पेश गरेको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्ना विश्वासपात्र सुदन गुरुङलाई पुनः गृह मन्त्रालयको जिम्मेवारी सुम्पिने तयारी गरेको खुलासा भएको छ। केही दिन अघि मात्रै बिचौलियाहरूसँग नाम जोडिएपछि नैतिकताको आधारमा राजीनामा दिएर सरकारबाट बाहिरिएका गुरुङलाई बालेनले फेरि सोही शक्तिशाली मन्त्रालयमा फर्काउन लागेको खुलासा भएको हो। आफूमाथि प्रश्न उठ्ने बित्तिकै पद त्याग गरेर चर्चामा आएका गुरुङलाई केही दिनभित्रै मन्त्री पदको शपथ खुवाउने गरी बालुवाटारमा अन्तिम तयारी भइरहेको बुझिएको छ। सुशासन र कठोर प्रशासनिक सुधारका लागि बालेनले गुरुङलाई नै सबैभन्दा उपयुक्त पात्र मानेकाले उनलाई गृह प्रशासनको कमान्डमा पुनरागमन गराउन लागेको सरकारी स्रोतले जानकारी दिएको छ। नैतिकताको आधारमा राजीनामा दिएर छोटो समयमै मन्त्रालय फर्किन लागेका गुरुङको यो पुनरागमनलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। बालेनले उनलाई फेरि पत्याउनुले गृह प्रशासनमा अब थप कडा एक्सनहरू हुने सङ्केत दिएको छ। आफ्ना पुराना सारथीलाई फेरि महत्त्वपूर्ण जिम्मेवारी दिएर बालेनले आफ्नो टिमलाई थप मजबुत बनाउने योजना अघि सारेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लाल पूर्जा नभएको सबैलाई हटाएर करिब 50 लाख जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा रहेको बताएका छन्। उनले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि सरकारले लाल पूर्जा नभएका सबै नागरिकलाई हटाउने नीति लागू गरियो भने 50 लाख जनसङ्ख्या गरिबीको चक्रमा फस्ने खतरा रहेको बताएका हुन्। उनले बालेन सरकारलाई तथ्यमा हेर्न सुझाव दिएका छन्। उनले भनेका छन् कि यी तथ्यलाई बालेन सरकारले हेरेको छ। काठमाडौँ महानगरपालिका सहित देशभर भूमि सम्बन्धी समस्या गम्भीर बन्दै गएको छ। भूमि आयोगमा परेका निवेदन अनुसार देशभर 98,502 दलित भूमिहीन सुकुम्बासी, 1,80,293 भूमिहीन सुकुम्बासी तथा 9,30,790 अव्यवस्थित बसोबासी गरी जम्मा 12,09,585 जनाले निवेदन दिएका छन्। यसबाहेक केही हजार वास्तविक भूमिहीन अझै बाहिर हुन सक्ने अनुमान छ। केवल काठमाडौँ उपत्यकामै करिब 1 लाखको हाराहारीमा सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको मानिन्छ। उनले 9 लाख भन्दा बढी अव्यवस्थित बसोबासीले बनाएका संरचना हटाउने निर्णयले अर्बौं रुपैयाँ बराबरको क्षति निम्त्याउने निश्चित रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, संसदले विगतमा यी समस्याको समाधानका लागि कानुनी व्यवस्था गरिसकेको छ, तर 9 लाख भन्दा बढी अव्यवस्थित बसोबासीले बनाएका संरचना हटाउने निर्णयले अर्बौं रुपैयाँ बराबरको क्षति निम्त्याउने निश्चित छ। यो केवल संरचना भत्काउने विषय मात्र होइन, यो पहाडबाट सहरतर्फ बसाइ सरेका नागरिकहरूको जीवन, रोजगारी र अस्तित्वसँग जोडिएको जटिल समस्या, जटिल सामाजिक आर्थिक प्रश्न हो। यदि लाल पूर्जा नभएका सबै नागरिकलाई हटाउने नीति लागू गरियो भने करिब 50 लाख जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा छ। यसले राज्यको अर्थतन्त्र र सामाजिक स्थायित्वमा गम्भीर असर पार्न सक्छ। साथै यो संसदले बनाएको कानुनको मर्म विपरीत पनि हुन सक्छ। काठमाडौँ महानगरपालिका र भूमि आयोग बीच सहकार्यको सहमति भए पनि हालसम्म पूर्ण तथ्याङ्क उपलब्ध नभएकोले समस्या झन जटिल बनेको छ। यस संवेदनशील विषयमा निर्णय लिनु अघि विद्यमान कानुन तथ्याङ्क र जनजीवनको यथार्थलाई गहिरो रूपमा अध्ययन गर्नुपर्ने अति आवश्यक छ। यसैगरी बितेका 24 घण्टामा 2111 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 5,65,000 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 109, नियम विपरीत राइड सेयरिङ गरेका 184, ट्राफिक सङ्केत उल्लङ्घनकर्ता 103 र तीव्र गतिमा सवारी साधन हुइकाएका 222 जनालाई कारबाही गरिएको छ। यसैगरी लेन अनुशासन पालना नगर्ने 138, निषेधित क्षेत्रमा हर्न बजाउने, सरस्वती सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 86, निर्धारित स्थानमा यात्री चढाउने र ओह्राल्ने नियम उल्लङ्घनकर्ता 42 र अन्य सवारी नियम पालना नगरेका 1160 जनालाई कारबाही गरिएको छ। यस्तै धोबीखोला करिडोरमा रहेको 7 तले घर भत्काउन लागि छ। सरकारी जग्गाको केही क्षेत्र अतिक्रमण भएको भन्दै घर आजै भत्काउन लागि हो। यहाँ अहिले प्रहरी र नगर प्रहरी व्यापक सङ्ख्यामा परिचालित छन्। थुप्रै व्यवसायहरू सञ्चालन भइरहेको यो घरबाट प्रहरीले धमाधम सामान निकालिरहेका छन्। घर भत्काउनका लागि दुईवटा डोजर भर्खरै ल्याइएको छ। यो भवनमा थुप्रै रेस्टुरेन्ट, स्पा, कन्सल्टेन्सी लगायत थुप्रै व्यवसायहरू सञ्चालनमा रहेका छन्। घर धनीले आफूसँग जग्गाको लाल पूर्जा रहेको बताउँदा बताउँदै घर भत्काउन लागि हो।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले निजी क्षेत्रसँग छलफलमा बोलाएका छन्। सरकारले उद्योगी तथा व्यवसायीहरूलाई धमाधम पक्राउ गरेपछि त्रसित बनेका निजी क्षेत्रसँग सभापति लामिछानेले छलफल गर्न लागेका हुन्। उनले उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स लगायतमा आबद्ध उद्योगी तथा व्यवसायीहरूलाई छलफलमा बोलाएका छन्। एक व्यवसायीका अनुसार लामिछानेले निजी क्षेत्रलाई अर्थतन्त्रबारे छलफल गर्ने भन्दै आइतबार निजी क्षेत्रलाई बोलाएका छन्। उनले पठाएको निमन्त्रणामा व्यावसायिक वातावरण सुधार गर्ने, निजी क्षेत्रले भोगिरहेका समस्या र अर्थतन्त्रलाई गति दिन आवश्यक सुझावमाथि छलफल गरिने उल्लेख छ। रासोपा सरकार गठनपछि धमाधम उद्योगी व्यवसायी पक्राउ पर्न थालेपछि पछिल्लो समय त्रसित छ। व्यवसायीका कुरा पहिले सुन्ने र गलत प्रमाणित भए मात्र थुन्नु पर्ने निजी क्षेत्रको माग छ। त्यस्तै विद्यालय भर्ना शुल्कमा व्यापक अनियमितता र निजी विद्यालयहरूको मनपरी बढेपछि शिक्षा मन्त्रालय तातेको छ। सस्मित पोखरेल नेतृत्वमा सङ्घ, स्थानीय तह र गृह मन्त्रालय बीच उच्च स्तरीय आपतकालीन छलफल डाकिएको छ। सिंहदरबारमा हुने बैठकमा सुनिता डङ्गोल, चिरीबाबु महर्जन लगायत शीर्ष जनप्रतिनिधि र अधिकारीहरू सहभागी हुँदैछन्। मन्त्रालयले स्पष्ट सङ्केत दिएको छ, कानुन विपरीत भर्ना र चर्को शुल्क असुल्ने विद्यालयमाथि कडा कारबाही हुन सक्छ। केही निजी विद्यालयहरूले निर्धारित समयभन्दा अगाडि नै भर्ना खोल्नुका साथै मापदण्डभन्दा बढी शुल्क उठाएको गुनासो चुलिँदै गएपछि सरकार एक्सनमा उत्रिएको हो। सङ्घीय सरकार र स्थानीय तहबीच भर्ना मिति नै फरक भएपछि अभिभावकहरू अन्यलमा परेका छन्। यही विवाद समाधान गर्न आगामी रणनीति तय गर्न सरकार अब निर्णायक कदम चाल्ने तयारीमा देखिएको छ। सरकारको चेतावनी स्पष्ट छ, अवैध रूपमा उठाइएको शुल्क फिर्ता नगरे कडा कदम चालिनेछ। यसैगरी जेनजी आन्दोलनका शहीदलाई लिएर सरकारको निर्णयमाथि उठेको विवादले सर्वोच्च अदालतसम्म पुग्दा राजनीतिक तापमान झनै बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्रिपरिषदको निर्णयको बचाउ गर्दै सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। उनले शहीद घोषणा, शहीद परिवारलाई सुविधा, शालिग निर्माण र अनुदान वितरण जस्ता विषय पूर्ण रूपमा कार्यकारी अधिकारको क्षेत्र भएको दावी गर्दै अदालतले यसमा हस्तक्षेप गर्न नमिल्ने तर्क राखेका छन्। बालेनले आफ्नो जवाफमा कहाँ कुन शहीदको शालिग राख्ने भन्ने विषय अदालतबाट उपचार प्राप्त गर्ने विषय होइन भन्दै यो नितान्त सरकारको कार्यकारिणी निर्णय भएको स्पष्ट पारेका छन्। साथै शहीदहरूको योगदान ऐतिहासिक परिवर्तनसँग जोडिएको भन्दै राज्यले उनीहरूको सम्मान गर्नु कर्तव्य भएको उल्लेख गरेका छन्। उनका अनुसार विगतदेखि हालसम्म विभिन्न राजनीतिक आन्दोलनमा शहादत प्राप्त व्यक्तिहरूलाई राज्यले समयानुकूल सुविधा दिँदै आएको छ र त्यसलाई विभेद भन्न नमिल्ने दावी गरिएको छ। द्वन्द्वकालीन शहीद परिवारहरूले भने सरकारले जेनजी आन्दोलनका शहीदलाई बढी प्राथमिकता दिएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूको आरोप छ कि पछिल्ला शहीदलाई बढी सुविधा दिँदा पुराना शहीद र उनीहरूको परिवारमाथि अन्याय भएको छ। सरकारले भने यस्तो दावी अस्वीकार गर्दै शहीद परिवारलाई दिइने सुविधा राज्यको स्रोत, बजेट र प्राथमिकतासँग सम्बन्धित विषय भएको बताएको छ। साथै द्वन्द्वकालीन घटनाहरूका सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत समाधानको बाटो खुल्ला रहेको समेत जवाफमा उल्लेख गरिएको छ। यससँगै संसद भवनमा जेनजी शहीद स्मारक पार्क निर्माणदेखि वार्षिक शहीद दिवस मनाउने निर्णयसम्मलाई लिएर उठेको कानुनी विवाद अब सर्वोच्चमा गहिरिँदै गएको छ, जसले राजनीतिक बहसलाई थप चर्काएको छ। र अन्तिममा काठमाडौँको शान्तिनगर र गैरीगाउँ क्षेत्रमा डोजर चलाएर बस्ती भट्काइएको एक साता बितिसक्दा पनि दर्जनौँ सुकुम्बासी परिवार अझै सडककै आश्रयमा बस्न बाध्य भएका छन्। आकाश बादलले ढाकिएको र सिमसिम पानी परिरहेको अवस्थामा उनीहरूको पीडा झनै चुलिएको छ। डोजरले खण्डहर बनाएको भग्नावशेषमा अझै पनि परिवारहरू आफ्नो बाँकी सामान खोज्दैछन्। फलामका टुक्रा जस्ता पाता र अन्य कबाडी सामग्री निकाल्न बिहानैदेखि कबाडी व्यवसायीहरू समेत त्यही सक्रिय देखिन्छन्। धरानकी मेनुका गुरुङ आफ्नो 6 जनाको परिवारसहित सडक किनारमा पाल मुनि जीवन गुजारिरहेकी छन्। 27 वर्षदेखि गैरीगाउँमा बस्दै आएकी उनले डोजरले घर भत्काएपछि अहिले आफूसँग न त भोट छ न त निश्चित भविष्य, अब कहाँ जाने केही थाहा छैन भन्दै उनले साथीको खाली जग्गामा अस्थायी रूपमा पाल राख्ने योजना सुनाइन्। उनका अनुसार अहिले परिवार सडककै किनारमा जीवन गुजारिरहेको छ। शनिबार राति भत्काइएपछि शान्तिनगर गैरीगाउँ क्षेत्रका सयौं परिवार खुल्ला आकाशमुनि पुगेका छन्। कतिपयले म्याट्रेस र जस्ता पाता सहित सडक किनारामै रात बिताइरहेका छन्। सरकारले केही प्रभावितलाई अस्थायी रूपमा माछापोखरी क्षेत्रका होटल र सुन्दरी घाट स्थित राधा स्वामी सत्सङ्गमा व्यवस्थापन गरेको छ भने भूमिहीन र अतिक्रमणकारी छुट्याउने काम पनि भइरहेको जनाएको छ। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका प्राधिकरणले विवरण सङ्कलन गरी भूमिहीन प्रमाणित भएकाहरूलाई नागार्जुन नगरपालिका 1मा खाली रहेको अपार्टमेन्टमा सार्ने तयारी भइरहेको बताएको छ। तर तत्कालका लागि भने दर्जनौं परिवार अझै सडक, पुल छेउ र खुल्ला ठाउँमै जीवनको अनिश्चिततासँग सङ्घर्ष गरिरहेका छन्। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।